नमस्कार दाई।
हजुर नमस्कार।
यति बेला हामी यो तपाईँको यो ड्रागनको जङ्गलमा छौँ भन्दा भयो होइन, केही फरक नपर्ला। हामी त्यो तपाईँले भन्नै पर्यो ठ्याक्क कहाँ छौँ यतिखेर?
हामी शिवराज नगरपालिका वार्ड नम्बर 3 को नयाँ बस्ती स्थित जेडिपी ड्रागन फार्ममा।
हजुर, ओहो, जेडिपी ड्रागन फार्म होइन।
हजुर,
अनि यो अहिले त भर्खरै फुल्दै रहेछ, यो कालो हुनुको कारण के भयो?
यो अलिकति जरामा फङ्गस समस्या भएर हो।
जरामा अहिले राम्रो अहिले मल पाइन कि के पाइन दाइ?
मलभन्दा पनि यो जरामा पानी जब जम्छ, पानी जम्यो भने यो समस्या देखा पर्छ। अनि त्यो पानी जमेको पानीलाई हटाइदिएको छ, यो बिस्तारै हटायो। यो फलमा त अब यत्तिकै रहिरहन्छ, यो त यत्तिकै रहिरहन्छ, अरू फलहरूमा त्यस्तो आउँदैन।
खास गरेर यसलाई जमिनमा पानी नहुनु पर्ने हो कि
जमिनको जरोमा पानी टिक्यो भने, पानी त अब चाहिन्छ, तर जरोमा पानी टिक्यो भने त्यो जरा कुहिन्छ।
खास गरेर चाहिँ पानी पर्न नहुने हो है यसलाई?
पानी टिक्नु भएन, पानी पर्नु पर्यो तर पानी त्यहाँ अडिनु भएन, जम्मा हुनु भएन कि।
ए यो सबै यस्तै यो ठाउँ अलिक डाउन ठाउँ हो कि के हो तपाईँको?
यो अलिकति यो थोरै बिचमा डाउन छ, डाउन भएको हुनाले अब यहाँ यो यी चार पाँचवटा बोटामा यो समस्या आएको हो। यसलाई हामी हटाइसकेका छौँ। यसलाई जरामा चाहिँ गर्नुपर्ने हामी गरेका छौँ। यतापट्टिको यिनीहरूमा अब त्यस्तो छैन।
लगभग सबै ठाउँ त्यस्तै त्यस्तै भइरहेछ तपाईँको।
यो पानी जम्मा भएको यो एरियामा अलिकति त्यस्तो छ।
यता पनि यता पनि छ है। कति वर्ष जति भयो हजुरको यो खेती?
यो अहिले 5 वर्ष पुरा भयो,
5 वर्ष पुरा भयो।
5 वर्ष पुरा भयो, छैटौँ वर्षमा लागेको छ।
जे होस् आम्दानी चाहिँ भइरहेछ है।
आम्दानी त हुन्छ, आम्दानी हुन्छ, घर खर्च चलाएको छ।
गाउँघर बजारको भाउ कसरी छ?
अहिले बजारमा 400 रुपियाँ किलो बिकेको छ, यहीँबाट पनि 400 रुपियाँ किलो बिक्छ।
गाउँका इष्टमित्र आफन्तले त तपाईँले त्यतिकै दिनुहुन्छ कि किलोको भाउ हो?
अब त्यति होइन, यहाँ इष्टमित्र आफन्तीहरूलाई दियो भने अब पहिला पहिला दियो, सुरु पहिलो वर्ष दियो होइन, नयाँ नयाँ चखाइयो सबैलाई।
नयाँ नयाँमा चकाइयो पनि।
अहिले अब किनेरै खाने अभ्यास भइसकेको छ। अब घरका नातबादहरू आउँदाखेरि त अब
अबदेखि यो यहाँहरूको व्यवसाय नै यही हो भनिसकेपछि छरछिमेकीले पनि बुझ्न पर्ने भयो होइन।
गइहाल्छ, बुझ्नुभएकै हुन्छ, अब किनेरै खाने अभ्यास भइसकेको छ।
अनि यो तपाईँले यो पिल्लर छ कति लगाउनु भयो यो पिल्लर?
यो पिल्लर 5 बाई 5 को छ, यो 7.5 फिट अग्लो छ।
कति छन्? यो सबै कति छ यो ठाउँमा?
यो ठाउँमा 105वटा।
105वटा पिल्लर छ है।
हजुर,
अनि अब फेरि यसको आयु चाहिँ कति हुने रहेछ?
अब यसको आयु हामीले विभिन्न तालिमहरूमा सुनेको 20 वर्षभन्दा बढी हुन्छ भन्ने हो। अब हेरौँ, अब 6 वर्ष रनिङ छ, अहिले छैटौँ वर्ष रनिङ हो, 5 वर्ष भयो, ठिकै छ, राम्रै छ।
हजुर,
अब कुनै वर्ष त्यस्तो चाहिँ घाटा गएको छैन।
जे होस् लगानी उठाइसक्नुभयो।
लगानी त मेरो दोस्रो वर्षमै उठेको हो।
मतलब सबैले चाहिँ यो ड्रागनको खेती गर्दा हुने रहेछ।
गर्दा हुन्छ, जग्गा छ भने, तपाईँको जग्गा छ, करैसाबारीमा जग्गा छ भने गर्दा हुन्छ। कौसीमा पनि गर्न सक्नुहुन्छ। मैले कौसीमा पनि अलिअलि लगाएको छु र भुइँमा गरेको अलिक धेरै फल्छ, राम्रो फल्छ, दाना पनि ठुलो हुन्छ, कौसीको अलिक सानो हुन्छ।
अब कतिपयले यो भिडियोलाई हेरिसके पछाडि मैले पनि ड्रागन फ्रुटको चाहिँ व्यवसाय गर्छु, मलाई चाहिँ यो कसरी गर्ने होला भनेर सल्लाह सुझाव माग्न चाहे हजुरको तर्फबाट बेसिकली सल्लाह सुझाव के हुन्छ?
यसको लागि पहिला नम्बरमा त बिरुवाको छनौट गर्नुपर्छ, जग्गाको पनि छनौट गर्नुपऱ्यो।
हजुर,
आफ्नो हाम्रो जग्गा त्यस्तो ड्रागन खेती हुन लायक छ कि छैन होइन, त्यस्तो खालको गर्नुपऱ्यो। पानी जम्ने खालको हुनु भएन।
यो यस्तै सहर बजारतिर मात्र हुन्छ कि माथि गाउँतिर?
गाउँतिर पनि हुन्छ, गाउँमा हुन्छ, के अरे मध्य पहाडी क्षेत्रमा पनि यसको खेती गर्नुभएको छ, मध्य पहाडी क्षेत्रमा पनि हुन्छ, यो तराईमा पनि हुन्छ।
प्रायः जसो यो तराईमा भएको छ, पहाडी ठाउँमा त अलिक भए हुन्न कि के हो?
पहाडी हिमाली क्षेत्रतिर त अब के हुन्छ मैले त्यति अनुभव छैन। यहीँबाट बिरुवा लगेर पनि पहाडतिर पनि रोप्नु भएको छ, राम्रै भएको छ।
ल, तपाईँको यो महत्त्वपूर्ण सुझावको लागि विशेष धन्यवाद दिँदै र जतिले पनि यो भिडियो हेर्नुभएको छ र यहाँबाट पनि केही कुरा सिक्नुभयो भन्ने हामीलाई लागेको छ र आगामी दिनमा तपाईँ जस्तै यसको व्यवसाय गर्ने र गर्न चाहने तपाईँको हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला अब जग्गाको छनौट गर्न भन्न चाहन्छु। पानी नजम्ने अग्लो जग्गा होस्, माटो बलौटे दोमट होस् र मल खादको व्यवस्था गोबर मलमा यसले अलिक फस्ट्याउँछ।
हजुर।
पाकेको गोबर मल हाल्न जरामा सुझाव दिन्छु।
र सकेसम्म अर्ग्यानिक चाहिँ तरिकाले खेती गर्न म सुझाव दिन्छु, सल्लाह दिन्छु। र बिरुवाको छनौट गर्दा स्वस्थ बिरुवा, सी भेराइटी, अलिक राम्रो राम्रो भेराइटी रोजेर गर्न सल्लाह दिन्छु। यो ठिकै छ, राम्रै छ। गर्न मिहिनेत गरेर लगाव राख्ने हो भने सफल हुन्छ।
ल, धन्यवाद तपाईँलाई।